साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। आज यो सम्बा साग खानु पर्यो भनेर के यस्तो मजाले साग टिपेर खानु पर्यो भनेर। अनि त्यसपछि को कोलाई मनपर्छ है, हाम्रो प्याज पनि यस्तो ठुलो भइसक्यो। अनि यो साग के हाम्रो धेरै छ कि, यस्तो साग हाम्रो धेरै छ। अनि फेरि यो लसुन बारीमा खाके साग फेरि। अनि यसलाई टिपेर आज खानुपर्छ कि हामीले। छेउमा यहाँ भाले छ कि, कस्तो बास छ भाले। अनि यो साग टिपेर खानुपर्छ आज हामीले यसरी। हजुरहरूलाई मनपर्छ कि नै? हामीलाई त मनपर्छ यो साग। अनि यो साग पनि मनपर्छ। अनि हाम्रो गाजर कस्तो फलेछ है, गाजर फल्यो कि फलेन है? हाम्रो गाजर हेरौँ है त, गाजर कस्तो फलेछ, कत्रो ठुलो फलेछ खै हेरौँ है त। हाम्रो गाजर, ए मेरोमा गाजर फलेछ हेर्नुहोस् त। यस्तो बारीमा गाजर फलेर यस्तो भयो क्या। अन्त गाजर, हाम्रा गाजर यत्र भएछन्। गाजर पनि खानुपर्छ, गाजर पनि खानुपर्छ। अनि बन्दाकोपी हेर्नु न, डल्ला परिसक्यो फुलको पनि। कति खाने हो यो सब्जी पनि धेरै भयो अहिले त। लसुन छ, हामीले यहाँ बोडी रोपेको थियौँ, तर बोडी उम्रेछ। यहाँ बोडी उम्रेछ, हामीले बोडी रोपेको थियौँ कि। हेर्नु न, यस्तो सानो भएर उम्रेछ कि। यो भोलि पर्सि ठुलो भएपछि मैले देखाउँछु है तपाईँहरूलाई। हेर्नु, हाम्रा जे होस् मेहनत गरेको चाहिँ हुन्छ कि, गर्ने भने त के हुँदैन, जे पनि हुन्छ। खानालाई त सब्जी प्रशस्तै हुन्छ, बारी त धेरै छैन तर नि। यता के उम्रो, तोरी उम्रो, धेरै तोरी उम्रो। भाजी साग त कति छ कति छ, जति खाए पनि हुन्छ भाजी साग त। यस्तो यहाँ बुटा बुटामा निक्लेको हेर्नु त, यस्तो छ, यस्तो राम्रो जति खाए पनि। यता तुलसी छ, कति छ कति छ खाने सब्जीहरू त। तर सिमी के हाम्रो अस्ति नै मैले देखाएको थिएँ नि, हेर्नु त सिमी सुक्यो कि, यो खाँदा खाँदा सुकेको के, धेरै भएर सुकेछ कि। अब यसलाई दाल बनाउनु पर्छ। यस्तो मजाले सुकेछ, यसलाई चाहिँ अब दाल बनाउनु पर्छ। अनि यता हरियो छ, यो हरियो कति खाने यो गोबी हेर्नु त कस्तो ठुलो ठुलो फुल्यो। अब नि हेर्नु, यत्रो यसलाई सुकाएर राख्नुपर्छ क्या, पछि खान हुन्छ। यस्तो के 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 गर्ने के। अब यतै साग खान जति पनि छ। लौका त्यस्तै अब खानै भयो लौका खानु। यता चम्चुर साग खाने भइसक्यो, यता धनियाँ पनि खाने भइसक्यो, प्याज पनि गरेछ। अब यता आलु लिएर रोप्नु पर्यो, फेरि आलु लिएर रोप्ने हो यहाँभरिमा। यता मुला फुलेर फेरि यस्तो भएछ। खुर्सानीलाई नि काटछाँट गर्नुपर्छ, खुर्सानी फुल्न छोडेछ, फुल्न छोडेछ खुर्सानी पनि। प्याज फेरि सबै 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 हाम्रो यस्तो भइसक्यो, राम्रो भइसक्यो। तर चाहिँ रातो गोबी के यस्तो भएछ कि यो डल्ला पर्न खासै खोजेन के, बोर्काउलीभरि खाएर भ्याइयो नि त। फेरि फल्दैछ यो अर्को फेर फलेको गोबी बोर्काउली, एक फेर फलेर खाएर। ल साथीहरू सबै यो हाम्रो बारी दिनदिनै यही बारीलाई कति देखाउने कति देखाउने। यही हो हाम्रो मेहनत, हामी धेरै मेहनत गरेका छौँ। तर कुखुरा बासिरह्यो हाम्रो। टमाटर फलेको छ हाम्रो। यसलाई के भन्छ, गोल भेडा भन्छौँ हामीले। ल हस्, बाई बाई, आजलाई फेरि भेटौँला।